नमस्कार। बेबिलोन नेसनल स्कुलको यो पोडकास्ट कक्षा बाहिरको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म सुब्रत आचार्य, मिडियाकर्मी, पेसाले अहिले निर्देशक पनि हुँ। मैले वास्तवमा आफूलाई चिनाइरहेको छु, किनभने मेरो कामको बारेमा मैले नबताए कसले बताउने, त्यो पनि छ कुरा। अनि बेबिलोन नेसनल स्कुलको यो पोडकास्टमा बेबिलोन स्कुलसँग आबद्ध र प्रत्यक्ष अप्रत्यक्ष बेबिलोन नेसनल स्कुलसँग संलग्न व्यक्तित्वहरूलाई हामीले यो पोडकास्टमा बसेर कक्षा बाहिरका गफहरू, स्कुल बाहिरका गफहरू, उहाँको व्यक्तिगत जीवनको बारेमा कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा हामीसँग आज हुनुहुन्छ योगाचार्य तारा। उहाँको वास्तविक नाम तारा प्रसाद पौडेल। उहाँ योग इन्स्ट्रक्टर भनौँ अथवा योगा प्रशिक्षक हुनुहुन्छ। योगा जीवनमा कति महत्त्वपूर्ण छ, योगाले विद्यार्थीहरूलाई कतिको एउटा परिचालित गरिरहेको छ, उनीहरूको जीवनमा कतिको प्रभाव पारेको छ। विद्यार्थीहरूलाई उहाँले धेरै वर्ष, 10 वर्ष भयो यहाँ विद्यार्थीहरूलाई योगा प्रशिक्षण दिइराख्नु भएको बेबिलोन नेसनल स्कुलमा। उहाँको बारेमा मन बुझौँ, उहाँलाई चिनौँ। स्वागत छ तारा सर।
हजुर धन्यवाद।
के भनौँ म तपाईँलाई, गुरु भनौँ अथवा तारा सर भनौँ, ताराजी भनौँ
हजुरलाई जे भन्दा कम्फोर्टेबल लाग्छ।
है? म जे आउँछ त्यही भन्छु है। तपाईँसँग मेरो भर्खरै चिनजानी भएको छ। मेरो यो स्कुलसँग पुरानो सम्बन्ध छ, अब धेरै पुरानो त होइन, अलमोस्ट 20 वर्षै भन्नु पर्ला।
20 वर्ष।
यो बिचमा सायद तपाईँसँग देखभेट भयो होला, तर यसरी कुरा भएको छैन। जति अरू टिचरहरूसँग मेरो कुराकानी भयो, अरू प्रशिक्षकहरूसँग कुराकानी भएको छ, सायद तपाईँसित भएको छैन होला।
छैन सर, मेरो अब अलिकति पार्ट टाइमले गर्दा पनि होला, म 2 दिन मात्रै आउँछु।
हो हो, हप्ताको 2 दिन।
हजुर।
ए, यो योगालाई योगा नै गरेर सिकाउनुहुन्छ, कतिको अनिवार्यता महसुस गर्नुभएको छ विद्यालयमा योगा सिकाउनु?
विद्यालयमा हजुरको अब आजभोलि विशेष गरी हाम्रो नानी बाबुहरूलाई स्ट्रेस दिने फ्याक्टरहरू थुप्रै छन्। जस्तो कतिपय नानी बाबुलाई अब पढ्नै अप्ठ्यारो लाग्छ, पढाइकै स्ट्रेस भयो। त्यसपछि होमवर्क, घरमा गएर होमवर्क गर्न अति गाह्रो लाग्छ।
होमवर्कको स्ट्रेस त छुट्टै छ, छुट्टै छ। मैले भोगेको छु त्यो
र हजुर मेरो एउटा सानो छोरा छ, अहिले 1 क्लासमा पढ्छ।
भोगेको छु। हजुर।
ऊ एकदमै हाँसी खुसी हुन्छ, हाँसिरहेको हुन्छ, चलिरहेको हुन्छ। बाबुलाई होमवर्क गराउन भनेपछि होमवर्क गर्न थाल्छ, कहिलेकाहीँ रुन्छ।
होइन, मान्छे नै अर्को बनिदिन्छ के, होमवर्कको नाम लिएको अर्को बनिदिन्छ।
अनि एकदमै स्ट्रेस हुँदो रहेछ। अनि अर्को भनेको हजुरको जस्तो अब स्कुलमा पनि त टिचरहरूले अलिकति प्रेसर त दिनै पऱ्यो, बिना प्रेसर त बच्चाले पढ्दैनन्, त्यसबाट पनि स्ट्रेस क्रिएट हुने भयो। अब साथी साथीको बिच कम्पिटिसन होला, त्यहाँ पनि अर्को स्ट्रेस छ होइन। अनि त्यस्तै अब हाम्रो जो फिजिकल स्ट्रेस, अब हाम्रो शरीरमा कहिले रोग लाग्छ, कहिले रुगाखोकी लाग्छ, कहिले ज्वरो आउँछ, त्यो स्ट्रेस भयो। अब अर्को इन्भाइरोमेन्टल स्ट्रेस, हजुर अब नोइज पोल्युसन भयो, अब कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ, त्यो पनि स्ट्रेस भयो। अनि घरमा बाबाआमाले अलिकति प्रेसर दिनु पऱ्यो, बा होमवर्क त गर त भन्नु पऱ्यो, त्यो पनि स्ट्रेस भयो।
त्यो पनि स्ट्रेस भयो। हो,
अनि स्ट्रेस कजिङ फ्याक्टरहरू थुप्रै छन्। त्यो सबै स्ट्रेसलाई चाहिँ अब रिलिज गर्नको लागि अथवा त्योसँग कोप अप गर्नको लागि चाहिँ अब योगा अति अनिवार्य जस्तो लाग्छ मलाई विद्यालयमा।
विद्यालयमा बेसिक योगा होइन त्यो त, हामीले बेसिक हो है, हार्डमा जाँदैनौँ।
हजुर एकदम बेसिक बेसिक।
जुन हामीले देखिरहेको योगा भन्ने बित्तिकै रामदेव बाबा याद आउँछ कि
हजुरको यस्तो छ, योगाभन्दा पनि अलिकता हजुर होइन, उहाँले योगालाई धेरै फैलाउनु भएको छ, उहाँलाई म रेस्पेक्ट गर्छु रामदेवजी।
पछिल्लो पटक चाहिँ फैलाउनु भएको छैन।
अब तर मैले भन्न खोजेको के हो भने आजकल योगा भनेर विशेष गरी दुईवटा धारा चलिरहेको छ। एउटा चाहिँ फिजिकल पार्ट मात्रै समातेर दौडिरहनु भएको छ, जस्तो हजुरको बडी फ्लेक्सिबल छ, हजुरले बडीलाई ट्विस्टिङ टर्निङ अब जता पनि मर्काउन सक्नुहुन्छ, हजुर चाहिँ ग्रेट योगी, त्यो चलिरहेछ। अनि अर्को के थोरैजना चाहिँ स्पिरिचुअलिजमलाई लिएर चलिरहनु भएको छ, जस्तो आध्यात्मिक हुनुपर्छ, हामी चाहिँ अब अलिकता ध्यान गर्नुपर्छ, ध्यानमा बढी फोकस गर्नुपर्छ भनेर त्यतापट्टि लागिरहनु भएको छ।
हजुर। है, त्यो कन्सन्ट्रेसनको लागि पनि त योगा चाहियो नि।
हजुर एकदमै, हजुर
अझ त पढाइमा मात्र हरेक काममा, जस्तो हरेक काममा अलिकति हाम्रो मानसिकता, हाम्रो मानसिक जुन यो रूप छ, यो रूप त भड्किरहेको छ, कन्ट्रोल गर्नलाई पनि योगा चाहिन्छ होला।
हजुर एकदमै, हजुर एकदम सही हो। मैले प्रायः नानी बाबुहरूलाई भनिरहेको हुन्छु कि हामी कुनै बेलामा पढ्छौँ, अलिक ट्यालेन्टहरूलाई प्रायः भन्ने गर्छु। अब कम ट्यालेन्टले त खासै पढ्दै पढ्दैन, ट्यालेन्टहरूको चाहिँ बेला बेलामा पढ्न मन लागिरहेको हुन्छ अनि बेला बेलामा लाग्दैन नि त।
अनि म भन्छु उनीहरूलाई, बाबु तिमीहरूले कहिलेकाहीँ एउटा प्याराग्राफ दुईपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपल्ट पढ्छौ तैपनि बुझ्दैन। प्याराग्राफ पढिसक्यो, त्यो मसँग पनि भएको छ। प्याराग्राफ पढिसक्यो, मैले के पढेँ भन्ने के पनि यादै आउँदैन, त्यस्तो पनि छ। अनि कुनै बेला एकपल्ट सरर पढ्दा दिमागमा सट्टै आइदिन्छ, त्यो किन हुन्छ? धेरैजनासँग जवाब छैन, बोल्न भन्न जान्दैनन्। तर त्यसको रिजन एउटै हो कि हजुरको माइन्ड जुन बेला रिल्याक्स छ, रिल्याक्स छ मतलब मन शान्त छ, त्यो बेलामा हजुरको माइन्डले क्याच गरिहाल्छ। अनि जुन बेला मनमा थुप्रै थटहरू आइरहेका हुन्छन्, हाम्रो मन शान्त हुँदैन, रिल्याक्स हुँदैन, त्यो अवस्था माइन्डले क्याच गर्दैन।
हो, त्यो चाहिँ हो।
हजुरले जुनसुकै काम गर्दा पनि अब मन त शान्त हुनु पऱ्यो, शान्त छैन भने त कन्सन्ट्रेसन भएन, अनि हामीले त्यो काम नै हामीले गर्न सक्दैन राम्रोसँग।
हो, कन्सन्ट्रेसन हुँदैन। यो म तपाईँलाई भेट्दाखेरि एक किसिमको पोजिटिभ भाइब्स आयो कि, एउटा औरा भन्छौँ हामी त्यसलाई, त्यो देखेको छु मैले वास्तवमा। अघि तपाईँलाई अफ the record पनि यो कुरा भनिरहेको थिएँ। यो पोजिटिभ भाइब्स आउनलाई पनि योगा जिम्मेवार छ कि हाम्रो खानपान शैली जिम्मेवार छ कि यो त सोसाइटीको ऊ छ कि, मतलब जिम्मेवार भनेको इन अ सेन्स गुड सेन्समा है, मतलब यो जिम्मेवार भनेको हाम्रो प्रभाव, त्यसको प्रभाव हो कि खानपानको प्रभाव या तपाईँको योगाको प्रभाव, यो के हो?
हजुर
यो चाहिँ यसले चाहिँ मानिसको त्यो औरा फरक फरक देखिन्छ कि, हरेक व्यक्तिको फेस हेर्छु म पनि होइन, मेरो प्रोफेसनमा हेर्नुपर्ने हुन्छ।
हजुर,
के लाग्छ तपाईँलाई?
हजुरको यसमा तिनटै कुराले प्रभाव पर्छ सर। जस्तो विशेष प्रभाव चाहिँ हजुरको आफ्नो आफ्नो आचरणले प्रभाव पार्छ। आफ्नो आचरण, हजुरले जस्तो एभ्रिडे कमसेकम 15-20 मिनट हजुरले ध्यान गर्नुहुन्छ, प्राणायाम गर्नुहुन्छ भने हजुरले खानपानमा धेरै ध्यान दिन नसके पनि त्यसले फरक पारिरहेको हुन्छ, फरक पारिरहेको हुन्छ, हजुरको चेन्ज ल्याइरहेको हुन्छ।
हजुर।
तर खानेकुराले पनि फरक पार्छ भनिन्छ। हजुरले जस्तो खानुहुन्छ त्यसको एक हिस्सा गएर मन बन्छ। जस्तो हामीले 2 दिन खाना छोड्यो भने त हाम्रो मनले काम गर्नै बन्द गर्छ नि त, मन पनि डिस्टर्ब हुन्छ, अनकन्सियस हुन्छ, हामी मुर्छा पर्छौँ होइन।
हो हो,
मनलाई कन्सियस हुनको लागि, मनलाई वर्क गर्नको लागि पनि खानेकुरा त चाहिने रहेछ नि।
चाहिन्छ।
अनि हामीले जस्तो खालको खानेकुरा खान्छौँ, सात्विक खानेकुरा खान्छौँ, हाम्रो मन सात्विक टाइपको बन्छ। हामी तामसे खाउँ, मिर्च मसला बढी हालेर, त्यस्तै खालको हाम्रो मन बन्छ। अनि तामसे खानेकुराहरू खाउँ, जस्तो जाँड रक्सी चुरोट आदि, त्यसले हाम्रो त्यस्तै खालको मन बनाउँछ, त्यसको असर त पर्छ। अनि त्यो सँगसँगै हजुरको समाज, हजुरको सोसाइटी कस्तो छ, हजुरको अब सोसाइटी त विभिन्न टाइपको मान्छेले बनेको हुन्छ, तर कोसँग हजुरले सङ्गत गर्नुहुन्छ त्यसले फरक पार्छ।
सङ्गत सबभन्दा ठुलो कुरा। हजुर।
हजुरको सङ्गतमा ध्यान गर्ने मान्छे बढी छन् भने हजुरलाई त्यत्तिकै असर पर्छ, ध्यान नगर्ने टाइपका मान्छे बढी हुनुहुन्छ भने त्यसको त्यस्तै खालको असर पर्छ। तिनटैको असर पर्छ सर।
हामी अब गुरु भनौँ या सर भनौँ होइन, तपाईँलाई सर भनौँ, तारा सरलाई।
सर हजुरलाई मैले अलिकति रोकिहालेँ। हजुर, हाम्रो गुरु भन्दाखेरि चाहिँ कस्तो आउँछ भनेदेखि यो संसारमा दुई टाइपका मान्छे हुन्छन्, एउटा गड रियलाइज्ड, जस्तो चाहिँ क्राइस्ट, बुद्ध, गुरु नानक देव, तुलसीदासजी, मीराबाई, उहाँ जस्तो स्ट्यान्डर्डको मान्छे, चैतन्य महाप्रभु। अनि अर्को चाहिँ हामी जस्तो जीवहरू, साधकहरू। हामी चाहिँ साधक हौँ, हामी गुरु होइनौँ।
सिकाउनेलाई गुरु भनिन्छ नि त फेरि। तपाईँले योगा सिकाउनुहुन्छ त गुरु होइन। यो किसिमले हामीले गुरु भन्ने गरेको जस्तो हामी पनि नृत्य सिक्थ्यौँ होइन, म नृत्य गर्थेँ धेरै समय, मैले अभिनयहरूको गरेको छु होइन, मेरो त्यो साधना नै त्यो नृत्य थियो पहिला।
हजुर हजुर हजुर
अनि मैले विभिन्न किसिमको नृत्यहरू धेरै वर्ष गरेँ, अनि अहिले मेरो त्यही प्रोफेसन नै छ मेरो एक प्रकारले।
हजुर
अनि त्यो गर्दाखेरि गुरु भन्ने गरेको कारणले गर्दा अनि हाम्रो अघि पनि हाम्रो अब कुरा एउटा उठेको थियो, गाडी चालकलाई पनि गुरु भनिन्छ,
हजुर हजुर, चलेको छ आजकल।
धेरै भइसक्यो, जाउँ जाउँ गुरुजी भनेदेखि गुरु आएको छ होइन,
जुनसुकै फिल्डमा पनि लिड गर्नेलाई गुरु भन्न खोज्नु भएको।
लिड गर्नेलाई गुरु भनिन्छ। यो प्रकारले तपाईँले योगालाई लिड गर्नुभएको छ, तपाईँ गुरु हो। मैले त्यसरी अर्थ आएँ है घुमाएर, तर म भन्छु तारा सर भन्छु। अब तारा सरलाई मैले अब चिन्दाखेरि एउटा अब यो एउटा योगाचार्यको रूपमा चिनेँ होइन, योगा प्रशिक्षकको रूपमा अहिले थाहा पाएँ तपाईँको बारेमा, मैले कुरा गरेँ।
हजुर,
व्यक्तिगत रूपमा चिन्नु पऱ्यो योगी तारा सर, तारा प्रसाद पौडेल सर, तपाईँको जन्म अथवा तपाईँ कहाँ हुर्किनुभयो, तपाईँको हुर्काइ कस्तो थियो, पारिवारिक वातावरण के थियो, बाल्यकाल कस्तो थियो, मैले सोध्न पाइन्छ?
पाइन्छ सर, पाइन्छ।
हजुर भन्नु सर, के थियो?
हजुर, म चाहिँ 2036 सालमा वैशाख 1 गते जन्मेको थिएँ, सिन्धुपाल्चोक जिल्ला पिस्कर। हजुरहरूले सायद सुनिसकेको होला, यो 40 सालमा पिस्कर हत्याकाण्ड खुब चलेको थियो।
पेस्कर काण्ड भएको थियो, हो हो हो, 40 सालको।
हजुर हजुर, त्यो हाम्रै अङ्कलको खेतमा भएको थियो। अब त्यो खेत बेच्नुभयो उहाँले, अहिले त्यो हामीसँग छैन।
ए त्यो खेत त्यही खेतमा भएको
हजुर, त्यही खेतमा, त्यो खेतको बिचमा हजुरको त्यो महादेवको सानो ऊ छ, मन्दिर त छैन, अब अहिले चाहिँ मन्दिर बनाएको छ क्या अरे। त्यो एउटा रुख थियो अनि त्यसको ठुल्ठुलो ढुङ्गा अनि चारैतिर पर्खाल लागेको खालको थियो। त्यो बेलामा त्यहाँ त्यो घटना घटेको छ।
पुष्कर काण्ड मैले सुनेको छु, त्यसको डिटेल चाहिँ मलाई पनि थाहा छैन वास्तवमा के भएको थियो त्यति बेला।
हजुर, पुष्कर हत्याकाण्ड। हजुर हजुर, त्यो 40 सालको हो सर। त्यो बेलामा अलिकति अब यो कम्युनिस्टहरूको आन्दोलन चलिरहेको थियो। अनि हाम्रो त्यहाँ चाहिँ देवीजङ पाण्डे भन्ने त्यहाँको अलिकता ऊ हुनुहुन्थ्यो, प्रधान पञ्च हुनुहुन्थ्यो। अनि कम्युनिस्टहरूले त्यो बेलामा अब चहलपहल अलिकति बढी भएको उहाँले एउटा माघे सङ्क्रान्तिको बेलामा एउटा नाटक राखेछन् त्यो महादेव स्थानमा। त्यो बेला चाहिँ हजुरको सधैँ जात्रा लाग्थ्यो। अनि त्यो दिन उनीहरूले एउटा ड्रामा पनि राखे, नाटक पनि राखे। अनि त्यसबाट चाहिँ रुष्ट भएर प्रतिकार गर्न जिल्लाबाट पुलिसहरू बोलाउनु भएको छ हाम्रो देवीजङ पाण्डेज्यूले। अनि त्यो पुलिसहरूले चाहिँ अब गएर अलिक टाढैबाट गोली प्रहार गर्दाखेरि दुईजनाको मृत्यु भएको थियो, अरू अरू भागे। दुईजना सामान्य नागरिकहरू चाहिँ मरेका हुन्, हाम्रो इली थामी र बाला थामी दुईजना मरेका हुन्।
ए
वास्तवमा अब उनीहरू पार्टीका मान्छे पनि होइन नि, हेर्न गएका मान्छे होइन। पछि अब गोली लागेर मऱ्यो।
गोली लागेर मरे।
उनीहरूलाई कम्युनिस्ट अब हाम्रो कमरेड भनेर उहाँहरूले घोषित गर्नुभयो, शहीद घोषित गर्नुभयो। अहिले पनि सानो ऊ बनाएको छ, हाम्रो सानो गार्डन जस्तो चौतारो बनाएको छ अलिकति ओरा।
त्यो ठाउँमा तपाईँको जन्म जस्तो एउटा सम्झिन लाग एउटा काण्ड भएको ठाउँमा जन्मिनु भएको।
हजुर। अब सर यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने?
राम्रो होइन, संसारै काण्ड हो सर होइन। हामी अब त्यो हुन्छ नि, हामीले रामायण पढ्दा पनि सुन्दर काण्ड, काण्ड काण्ड त्यो काण्डै लेखिन्छ नि, बालकाण्ड होइन, अयोध्या काण्ड, सबै कुराहरू छ।
हजुर, बालकाण्ड, अयोध्याकाण्ड।
भने काण्ड त नराम्रो होइन वास्तवमा, तर यो काण्ड राम्रो भएन होइन।
हजुर
होइन, त्यो काण्डले वास्तवमा काण्ड भन्ने शब्दलाई अहिले नराम्रो बनाइएको, काण्ड भन्ने नराम्रो शब्द चाहिँ होइन, काण्ड भनेको घटना हो होइन।
हो।
अब घटना राम्रो पनि हुन्छ, नराम्रो पनि हुनसक्छ। अनि सरको त त्यो भन्नुभयो बाल्यकाल त बित्यो तपाईँको?
हजुर, मैले लगभग हजुरको मेरो अलि पछि भएपछि हजुरको 44-45 सालतिर हाम्रो बुवा मम्मी चाहिँ माइग्रेट हुनुभयो यहाँबाट, सिन्धुपाल्चोकबाट हाम्रो पर्सा जिल्ला अहिले ठोरी गाउँपालिका पर्छ। त्यो बेला हजुर, त्यो बेला निरल बस्ती थियो, अहिले चाहिँ निरल बस्ती गाउँ ठोरी गाउँपालिका ब्रह्मनगर साइडमा पर्छ।
ठोरी। हजुर।
बुवा मम्मी त्यता गइसक्यो। अनि म चाहिँ 1-2 वर्ष यतै बसेँ। अनि 40-45 सालतिर म पनि उता गएँ, 2 वर्ष बसेँ। त्यसपछि फेरि यता पाहाडतिर आएँ, यतातिर अङ्कलहरू हुनुहुन्थ्यो। अनि यता आएर फेरि 2 वर्ष पढ्यो, त्यहाँबाट फेरि तराई गयो।
यता भइराख्नु भयो है, सानोदेखि नै तपाईँ यताउता भइराख्नु भयो।
यता र उता, यता र उता भइरहेको। हजुर।
अनि योगाको यो अभिरुचि वा योगा तपाईँ कसरी यसमा इन्भल्भ हुनुभयो? योगाको प्रशिक्षकसम्म बन्दाको तपाईँको यात्रा के रह्यो?
हजुरको मैले लगभग यो म चाहिँ 36 सालको मान्छे, मैले हजुरको 51 सालमा एकपल्ट एसएलसी दिएँ। त्यो बेला एसएलसी दिएँ, हजुरलाई थाहा छ, अहिले त होइन, अहिले एसई चलेको छ।
अच्छा, सी भन्नु हामी पनि एसएलसी नै हो हामीले।
हजुर, हामी एसएलसी हो।
हजुर।
एसएलसी 51। त्यो बेला मलाई खासै पढ्नमा त्यति धेरै रुचि थिएन। अब स्कुल पनि टाढा, पढ्ने वातावरण पनि थिएन, पढ्न मन पनि लाग्दैन थियो साँच्चै भन्नुपर्दाखेरि। अनि एसएलसी त दिएँ मैले 51 सालमा, तर म पास भएन।
ए
हजुरको मैले चाहिँ अब इक्जाम त्यस्तो धेरै टाइट पनि होइन, इक्जाम फ्री नै मान्नुपर्छ अब होइन।
हजुर।
चोर्न जाने साथीहरू चोरिरहेको थिएँ, आफूले चोर्न पनि नआउने खालको सोझो पऱ्यो। अनि मैले तिनवटामा गोलो ल्याएँ, हेर्नुहोस्। ए गोलो इङ्ग्लिस म्याथ साइन्स तिनटैमा।
गोलै ल्याउनु भयो। पहिला हाम्रो बेलामा त्यही कमजोरी हो, हामी नजानेर चोर्ने त छुट्टै कुरा, आफूले जानेर ज्ञान नपाएर नि त्यो त।
हजुर हजुर, चोर्न नजानेर है। हजुर।
अनि त्यसपछि
अनि त्यसपछि मैले लगभग 1-1.5 वर्ष पढिनँ, मलाई पढ्न पनि लागेन। अनि हजुरको लगभग 53 सालतिर हो क्यारे, 53 भन्दा नि 54 साल वैशाखमा चाहिँ हाम्रो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँको काठमाडौँमा म्यारेज भयो। अनि उहाँको म्यारेजमा म पनि काठमाडौँ आएँ। त्यसपछि हाम्रो पाहाडको अङ्कलहरूले पाहाडतिर घुम्न जाउँ त भन्नुभयो, पाहाडतिर गयो। अनि उतातिर गएपछि यसो एक दुईजना चिनेका अब दिदीहरू यता सिन्धुपाल्चोक, हजुर हामी तराईबाट उता सिन्धुपाल्चोकतिर गयो।
पहाड भने कतातिर जानुभयो? सिन्धुपाल्चोक पहाडतिर। हजुर।
उनीहरूले पढ्नुपर्छ भन्नु मलाई खासै इन्ट्रेस्ट लागेन। अनि उहाँबाट उताबाट फर्किने बेलामा मलाई अकस्मात पढ्न मन लाग्यो, हेर्नुहोस्, अकस्मात फर्केर आउँदा अकस्मात पढ्न मन लाग्यो है, अब चाहिँ पढ्नु पर्ने रहेछ भाइ, नपढेर नहुने रहेछ अनि दिमागमा आयो होइन।
त्यहाँ पहाडबाट फर्केर आउँदा
अनि मैले एकपल्ट चाहिँ त्यही सिन्धुपाल्चोक लामोसाँगुमा, त्यहाँ मैले पछि +2 गरेँ गएर लामोसाँगुमा, त्यहाँ हजुर पुगिसकेको छ।
लामासाङ्गुमा म पुगेको छु लामासाङ्गु।
अनि त्यहाँनिर मैले 9मा जोइन गर्न खोजेको, त्यो टाइम सकिसकेछ। अब वैशाखतिरको कुरो, वैशाख लास्टको कुरो होइन, अब त्यो बेला त हजुरको पुसतिरबाट इक्जाम हुन्थ्यो नि त होइन।
ए हो।
अनि भ्याइएन। त्यसपछि तराई गयो, तराई गएर हाम्रो त्यो अहिले ओडार मावि भन्ने छ, त्यहाँ चाहिँ भर्खर 9 क्लास सुरु भएर रहेछ, भर्खर 9 सुरु भएर रहेछ।
ए
अनि मेरो चाहिँ नयाँ रजिस्ट्रेसन फर्म भर्नु न भनेको मिल्दैन भन्नु, पुरानो लिएर आइज भनेर पहिलाको स्कुलबाट लिएर आएँ। त्यसले गर्दा मेरो डेट अफ बर्थ पनि अलिकति बिग्रिएको छ, 34 साल छ मेरो सर्टिफिकेटमा अझै पनि 34 साल छ, म मान्छे चाहिँ 36 सालको हो।
अझै पनि है।
अनि त्यहाँ गएर भर्ना भएँ। भर्ना भएपछि अब हजुरको 50-55 जना स्टुडेन्टहरू हुनुहुन्थ्यो। म त सबभन्दा नजान्ने हेर्नुहोस् है, अब फेल भएर आएको मान्छे पढाएको छैन केही होइन, सबै ट्यालेन्ट साथीहरू। तर मलाई पढ्न त एकदम भित्रबाट त ऊ भइरहेको थियो। अनि हाम्रो त्यो स्कुल छेउमै दुईजना सरहरू बस्नुहुन्थ्यो, एकजना म्याथ सर लालबाबु पण्डित भन्ने, अनि लालबाबु चौरसिया, अनि अर्को चाहिँ हाम्रो दलबहादुर स्याङदन भन्ने इङ्ग्लिस पढाउनुहुन्थ्यो उहाँले। उहाँ चाहिँ हाम्रो एकजना माधव साथी हुनुहुन्थ्यो, माधव बस्नेत, उहाँको घरमा इङ्ग्लिस पढाउने सर बस्नुहुन्थ्यो। अर्को भीष्म हाम्रो मेरो मामा पनि पर्छ, साथी पनि हो, अहिले पनि बेला बेला कुराकानी भइरहन्छ। उहाँको घरमा चाहिँ हाम्रो म्याथ सर बस्नुहुन्थ्यो। अनि म उहाँकै घरमा गएर बसेँ। अब यसो नाताले मामा पनि पढ्ने, अब पढ्न पनि पऱ्यो भने त्यहाँ गएर बस्यो। हजुरको मैले त्यस्तै 5-7 महिना जति पढेँ होइन। फर्स्ट टर्मको इक्जाम आयो असारतिर, त्यो त मैले दिँदै दिइनँ, पढेकै के छैन किन दिने। अनि हजुरको उताबाट यता आउँदा के भयो भने मैले त्यहाँ सब्जेक्ट चुज गर्न पाइनँ, पुरानो सब्जेक्ट पढ्नु पऱ्यो। अनि दुईवटा सब्जेक्ट हिस्ट्री र अर्को एग्रिकल्चर चाहिँ मैले आफै पढेँ, त्यहाँ पढाउने वातावरण भएन,
आफै पढ्नुभयो?
आफै पढेँ। अनि अर्को साइन्स पनि आफै पढ्नु पऱ्यो, किनभने साइन्स टिचरको दरबन्दी नै थिएन हाम्रोमा।
ए इक्जाम चाहिँ हुने, पढाइ चाहिँ नहुने?
एकजना हाम्रो पढाइ छैन, पढाउने टिचरै नभएको हजुरको एकजना हाम्रो एसएलसी पास गरेको एकजना सरले पढाउनुहुन्थ्यो, कामदेव चौधरी भन्ने, उहाँ त्यो बेला हेड सर पनि हुनुहुन्थ्यो, तर उहाँको अब नलेजै थिएन बेचारा, ट्राई त गर्नुहुन्थ्यो, उहाँलाई आफैलाई आउँदैन थियो के पढाउने।
ए त्यही त।
अनि हामीले गाइड लगेर गाइड पुरै कण्ठ गरेका थियौँ साइन्सको,
ए त्यसो कण्ठ पारेर गर्ने।
पुरै कण्ठ। त्यो बेला त फेरि हजुरको 9 र 10 दुइटैको मिलाएर आएको थियो नि त एसएलसीमा होइन।
हो, त्यो दुईतिर दुई 9 र 10 को एकैचोटि हुन्थ्यो।
हजुर एसएलसीमा एकैचोटि आउँथ्यो।
9 र 10 को एकैचोटि हुन्थ्यो होइन, त्यो बेला एसएलसीमा चाहिँ हो।
अनि त्यसपछि हजुरको मैले लगभग 5-7 महिना अब पढियो। अनि फाइनल टर्म चाहिँ दिएँ मैले, फाइनल टर्म त दिनु पऱ्यो, 10मा त जानु पऱ्यो।
हो।
अनि फाइनल टर्मको रिजल्ट पनि आयो। रिजल्टको दिन सबै गयो साथीहरू, ट्यालेन्ट पनि छन्, 50-55 साथीहरू, 50-55जना स्टुडेन्टहरू। अनि म पनि गएर बसेँ। अनि त्यो बेलामा चाहिँ फेरि हजुरको यो फर्स्ट सेकेन्ड थर्ड भनेपछि यति कपी पाइन्थ्यो कि हाम्रो पालामा, अब पैसा हुँदैन थियो कपी किन्नलाई हेर्नुहोस् है। अनि अब कपी यति धेरै पाइयो, पेन्सिल पेनहरू पनि आउँथ्यो एक एक दर्जन, अब त मकै परिन्थ्यो। अनि हाम्रो चौथोमा फोर्थमा एकजना हाम्रो के पूर्ण पाण्डे भन्ने हुनुहुन्थ्यो, उहाँ फोर्थ हुनुभयो भनेर आयो। अब सबैले ताली बजायो, म त कहाँ हुन्छ त होइन, पढाइसढाइ छैन। अनि त्यसपछि अर्को हाम्रो माधवजी कि को भीष्मजीको थर्ड हुनुभयो, अनि सेकेन्डमा पनि उहाँहरू दुईजना मध्ये एउटा। अनि त्यसपछि फर्स्ट को भएछ भनेर सोचेँ, फर्स्टमा त मेरै नाम आएछ।
ए हो र? त्यो गाइडहरू सबै पढ्नु भएर कण्ठ पारेर हो कि के हो?
गाइड किताब सबै कण्ठ। मैले 8 क्लासको बुक पनि लगेर पढेँ।
ए
पढ्न मन लागेपछि त्यस्तो हुँदो रहेछ, बेस त थिएन 8 7 को क्या।
पहाड, सरी, त्यो पहाडमा के कुराले तपाईँलाई इन्सपायर गर्यो त्यसरी पढ्नुपर्छ फेरि भनेर?
हजुर पहाडमा हजुरको यस्तो अब हाम्रो बुवा ज्योतिष हुनुहुन्छ, ज्योतिषको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ हजुरको त्यो ग्रहहरूको दृष्टि पढ्नुपर्छ अरे होइन, कुन बेला चाहिँ अलिकति पढ्न मन नलाग्ने कुन बेला नलाग्ने हुन्छ भन्नुहुन्छ बुवा पनि ज्योतिष भएको हुनाले।
हजुर हजुर हजुर।
त्यहाँ पहाडमा गएपछि हामी यता फर्किने बेलामा एकजना हाम्रो अम्बिका दिदी भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो अङ्कलको सँगै स्कुलमा पढाउने, उहाँ फेरि पौडेलको छोरी भएको हुनाले दिदी पनि भन्थ्यौँ। अनि त्यहाँ गएर बसेँ, पढ्नुपर्छ भन्ने उहाँले पनि अलिअलि कुरा गर्नुभयो, घरमा पनि त्यस्तै कुरा हुन्थ्यो, धेरै त्यस्तो कसैले फोर्स पनि गरेको होइन, कसैले कन्भिन्स पनि गरेको होइन। त्यसपछि मलाई अकस्मात पढ्न मन लागेर आयो आफै।
त्यो के रहेछ कि त्यो एउटा कुनै कारण त्यो थाहा पायो भने त हाम्रो विद्यार्थीलाई सिकाउनु हुन्थ्यो कि त्यो चिज, त्यो पहाडमा सबलाई लानु पर्ला त पढ्न मन लाग्ने पहाड के हो। यो इन्ट्रेस्टिङ लाग्यो मलाई। अनि भन्नुहोस् तपाईँ योगा टिचर चाहिँ कसरी, योगा प्रशिक्षक अथवा योगा कसरी सिक्नुभयो?
हजुर हजुर। अनि त्यसपछि मैले हजुरको उता यता लामसाङ बसेर +2 पास गरेँ। अनि लामसाङ पछि मेरो चाहिँ अलिकति इङ्ग्लिस पढ्ने अलिकति इन्ट्रेस्ट थियो, अब लामसाङमा इन्ट्रेस्ट थियो, यो इङ्ग्लिस थिएन, त्यही भएर म काठमाडौँ आएँ। फेरि काठमाडौँ हजुरको पशुपति क्याम्पसबाट ब्याचलर गरेँ मेजर इङ्ग्लिसमा।
मेजर इङ्ग्लिसमै गर्नुभयो?
हजुर मेजर इङ्ग्लिसमा ब्याचलर बिए इन इङ्ग्लिस।
ए
अनि त्यसपछि चाहिँ हजुरको भर्खर ब्याचलर सकेको थिएँ, म एउटा स्कुलमा काम पनि गरिरहेको थिएँ। हाम्रो स्वामी मुकुन्दानन्द भन्ने उहाँको चाहिँ एउटा लेक्चर रहेछ उसमा, यो बानेश्वरमा बिआइसिसीको बाहिरपट्टि पढ्न लगाएर भइरहेको थियो त्यो बेलामा एउटा न्युज पेपर एड रहेछ, मेरो साथीले देखाउनु भयो, हाम्रो नोबेल भन्ने हुनुहुन्थ्यो। अनि त्यो देखेपछि चाहिँ मलाई त्यहाँ जाउँ जाउँ लाग्यो। अनि त्यहाँ गएँ, त्यहाँ गएर सुनेँ 10-15 दिन उहाँको लेक्चर राम्रो लाग्यो। उहाँ फेरि आफै हाइली ट्यालेन्टेड हुनुहुँदो रहेछ, उहाँ चाहिँ आइआइटी दिल्लीबाट बिटेक, आइआइएम कलकत्ताबाट एमबिए, त्यसपछि उहाँको चाहिँ के अरे टाटा मोटर्सतिर पनि काम गर्नुभएको रहेछ हाई प्रोफाइलमा।
ए हजुर।
त्यसपछि छोडेर यता आएर चाहिँ अब हाम्रो जगद्गुरु श्री कृपालुजी महाराजको प्रचारक बन्नुभएको रहेछ।
ए ए ए ए
अनि त्यो सुनेको लगत्तैपछि फेरि कृपालुजी महाराज यहाँ आउने प्रोग्राम रहेछ। मलाई त्योभन्दा पहिला केही थाहा थिएन। अनि ल त्यसमा पनि भाग लिउँ त भनेर 15-20 दिनको प्रोग्राम, अब त्यसमा भाग लियो। त्यसमा भाग लिँदाले त मलाई के लाग्यो भने उता ठ्याक्क हजुरको दसैँको बेला आइरहेको थियो।
दसैँमा उता चाहिँ हाम्रो मनगढ भन्ने उहाँ गुरुजीको जन्मस्थान छ, त्यहाँ चाहिँ हजुरको 35 दिनको साधना शिविर हुँदो रहेछ। अब अहिले पनि छ, चलिरहेछ, हुन्छ दसैँमा। अनि मलाई त्यसमा जाउँ जाउँ लाग्यो। अब यसो अलिअलि पैसा सैसा जुटाएर हिँडेँ। उहाँले चाहिँ स्वामी मुकुन्दानन्द, हजुर मुकुन्दानन्दजीले भेटियो।
मनगढमा।
अनि म पनि उता जानु पऱ्यो भनेको, हुन्छ नि त, म हिँड नि त मेरो टिममा, म लगिहाल्छु नि भन्नु, झन् सजिलो मलाई जान पाउनु पनि टेन्सन पनि भएन, खर्च पनि परेन होइन। अनि मनगढ गयो। मनगढ गएपछि हजुरको लगभग 1 महिनाको साधना भयो। त्यसपछि उहाँको प्रोग्राम रहेछ गुजराततिर, लेक्चर त्यस्तै। त्यो बेलामा उहाँको लामो लेक्चर हुन्थ्यो, 22 दिन 25 दिनको लेक्चर हुन्थ्यो, प्रत्येक दिन 2-2 घन्टा बेलुका बेलुका। ल लेक्चरमा जान्छु त भन्नुभयो। मैले भने मेरो भर्खर ब्याचलर सकिएको छ, मास्टर्सको अहिले जोइन गर्नु हुने बेला भएको छैन, अब बाँकी छ अलिकति टाइम, जान्छु नि त भनेर गएँ। गएर एक दुईवटा प्रोग्राम एटेन्ड गऱ्यो।
हजुर।
अनि त्यसपछि उहाँले सोध्नुभयो, उहाँको चाहिँ अलिकति टिममा अलिकति भर्खर उहाँ चाहिँ युएसबाट फर्केर आउनुभएको रहेछ, अनि टिममा अलिकति मान्छे कम रहेछन्, अनि उहाँलाई मान्छेको पनि अलिकति जरुरत, अलिकति पढे लेखेँ भने चाहिँ ल ठिकै छ नि त, आइज नि त भनेर लिनुभएछ।
हजुर।
अनि पछि उहाँले सोध्नुभयो के छ तिम्रो विचार भन्नुभयो। अनि मैले भने म त जानुपर्छ, मास्टर्स गर्छु त्यसपछि आउँछु भने अलिकति सम्झाउनु भयो। अब यहाँ मास्टर्स गर्नेहरूको कमी छैन, इङ्ग्लिस बोल्नेहरूको कमी छैन हाम्रोमा। अब डक्टर इन्जिनियर अलिकति प्रोफेसनल हो भने अलिकति काम लाग्थ्यो। अब त्यहाँ कन्स्ट्रक्सन कामहरू भइरहन्छ, हस्पिटलहरू छ होइन, च्यारिटेबल हस्पिटलहरू, त्यसमा काम लाग्छ भन्नुभयो। मैले खासै त्यो बेला त्यति बुझिनँ, भर्खर भर्खर सुरु थियो। अनि अलिक पछि भएपछि मैले त्यो एउटा चैतन्य चरितावली भन्ने बुक रहेछ हाम्रो प्रभुदत्त ब्रह्मचारीजीले लेख्नुभएको, त्यो पढ्ने मौका पाएँ। त्यो पढेपछि मलाई एकदम स्पिरिचुअलिजममा अति श्रद्धा लाग्न थाल्यो। त्यो त
त्योभन्दा अगाडि पहिला स्पिरिचुअलिटीमा कतिको थियो तपाईँलाई यङ हुँदाखेरि अलिकति अगाडि?
मलाई खासै त्यति, मलाई भगवान्मा त विश्वासै थिएन, भगवान् हुन्छ भन्ने विश्वासै गर्दैन त्योमा।
हो र? नास्तिकै हुनुहुन्थ्यो कि?
नास्तिक भन्नाले अब कस्तो भने अब फुल्ली नास्तिक पनि होइन, फुल्ली आस्तिक पनि होइन, अलिकति कस्तो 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 बाङ्गो पारको भन्छु म आफैलाई। हाम्रो एकजना अङ्कलले मलाई भन्नुहुन्थ्यो त्यो कस्तो कोक्ल्याँटो कुरा गर्छस् भन्नुहुन्थ्यो। त्यो बेला मलाई कोक्ल्याँटै जस्तो लाग्छ है, त्यसको डिटेल खास अर्थ के हो मलाई पनि थाहा छैन। मन्दिर जान्थेँ होइन, अनि मन्दिर त गइन्थ्यो तर खासै दर्शन गर्नलाई होइन, यसो सिनरीहरू हेर्ने होइन, यसो घुम्ने ओर्ने, डिफ्रेन्ट टाइपका मान्छेहरू देखिन्छन्, अब डिफ्रेन्ट सिनरी हुन्छ, अलिकति रमाइलो हुन्छ भन्ने हिसाबले मात्रै मन्दिर जान्थेँ।
घुम्ने।
खासै मन्दिर गएर टिका पनि लाउँदैन थिएँ म।
ए त्यस्तो थियो है।
हजुर
पछि त्यस्तै तपाईँको आध्यात्ममा तपाईँलाई त्यसरी इन्ट्रेस्ट पलायो त्यहाँ गएपछि?
हजुर। अनि त्यसपछि हजुरको उहाँले फेरि सोध्नुभयो के गर्छौ भन्दा मैले भने म बस्छु, म जान्न, मलाई जान मन लागेन भने बसेँ। उहाँसँग बस्दा बस्दा लगभग मैले 8-9 वर्ष बसेको छु। अनि त्यही 8-9 वर्ष।
8-9 वर्ष।
अनि त्यही बिचमा हाम्रो उहाँले फेरि अलिकता योगा पनि जोड्न थाल्नुभयो उसमा। अब चाहिँ बिहान बिहान योगा पनि सुरु गर्नुपर्छ, योगाको प्रोग्राम पनि बेलुका लेक्चर हुन्छ, अब यो लेक्चरले मात्रै भएन, अलिकति फिजिकलमा पनि ध्यान दिनु पऱ्यो भनेर योगा सुरु गर्नुभयो। अनि त्यहाँ योगा इन्स्ट्रक्टर त चाहियो। अनि त्यसपछि त्यही सिलसिलामा उहाँ र म बेङ्गलोर गयौँ। बेङ्गलोरमा एसप्यासा भन्ने युनिभर्सिटी छ, त्यसमा चाहिँ हामीले 1 महिनाको 1 मन्थ ट्रेनिङ लियौँ। स्वामीजीमा हामी दुईजना सँगै थियौँ, उहाँले पनि लिनुभयो, म पनि लिएँ। अनि त्यसपछि अब बिहानको प्रोग्रामहरू पनि चल्न थाल्यो राम्रैसँग। पहिला चाहिँ हायर गरिन्थ्यो, अरूलाई ल्याइन्थ्यो, अब चाहिँ हामी आफै गर्ने भयौँ। अनि त्यसको अलिकति पछि हामीले मास्टर्स गर्ने विचार गऱ्यौँ योगामा। हाम्रो
योगामै मास्टर्स गर्ने सोच्नुभयो?
हजुर हजुर, हाम्रो एकजना कृष्ण चापागे भन्ने सर हुनुहुन्छ, अहिले पनि उहाँ यतै हुनुहुन्छ, थुप्रै स्कुलमा काम गर्नुहुन्छ, उहाँ पनि योगाचार्य कृष्ण।
हजुर।
अनि उहाँ पनि उतै हुनुहुन्थ्यो। अनि मैले एउटा युनिभर्सिटी खोजेर एडमिसन गरेँ, उत्कल युनिभर्सिटी अफ कल्चर भन्नेमा। अनि उहाँले पनि म पनि गर्छु भन्नु, अनि त्यहीँ लगेर त्यहीँ गएर दुईजनाले एडमिसन गऱ्यौँ। अनि दुईजनाले त्यहाँ चाहिँ हजुरको मास्टर्स इन योगा गऱ्यौँ त्यहीँ बस्दा बस्दै, हजुर उतै।
ए उतै गर्नुभयो?
अनि पछि हाम्रो स्वामीजीले उहाँ चाहिँ अहिले एउटा युनिभर्सिटी बिल पास भयो, अहिले चाहिँ अब चल्न थालिरहेछ, जगतगुरु कृपालु युनिभर्सिटी भन्ने हजुरको उडिसा प्रान्तमा पर्छ, कटक छेउमा, कटक डिस्ट्रिक्टमै पर्छ।
कटकमा हजुर।
हजुर
त्यहाँ चाहिँ तपाईँको त्यो गएर तपाईँले मतलब त्यहीँबाट मास्टर्स सक्नुभयो तपाईँले योगामा?
हजुर अहिले हजुर मास्टर्स सकेँ मैले। हजुर
त्यसपछि त इन्स्ट्रक्टर बन्न, योगाचार्य बन्न त गाह्रो भएन।
हजुरको मास्टर्सलाई आचार्य भन्छ संस्कृतमा, अनि योगमा आचार्य भएको हुनाले योगाचार्य भनेर लेखेको हजुर।
हो, योगाचार्य हो।
अनि त्यसपछि चाहिँ अब घरतिर अलिकता फर्किनु पर्ला जस्तो स्थिति भयो मेरो।
साँच्चै घरले के भन्नुहुन्थ्यो त्यति लामो समय?
हजुर घरमा चाहिँ अब अलिकता अब घरमा कहिलेकाहीँ आउँदा पनि रुने होइन, रुने गाउने त्यही त हो नि, आमाको अब छोरो अब कमाएर खुवाउने बेलामा बाहिर गयो भन्ने होला होइन।
अथवा यो आध्यात्ममा लाग्यो अब जोगी बन्छ यो भन्ने खालको कुराहरू पनि उठ्थ्यो होला नि हाम्रो समाज।
जोगी बने भन्ने कुरा भएछ। सुरु सुरुमा 5-6 महिना त म गायब नै भएँ, यहाँबाट गएँ।
ए
त्यो बेला अहिले जस्तो फोन अभाइलेबल थिएन, मोबाइलहरू थिएन होइन।
थिएन थिएन हो
अनि एक दुईजनाले त ल अब तेरो छोरो जोगी भयो भने चाहिँ, कसैले तेरो छोरो मऱ्यो भन्ने चाहिँ अब डिफ्रेन्ट कुराहरू चलेछ।
है।
अनि मैले 6-7 महिनापछि यहाँ बहिनी थिएँ काठमाडौँमा, उसलाई फोन गरेपछि बल्ल कन्फर्ममै छ, होइन होइन जिउँदैछ।
अहिले ती दिनहरू सम्झिँदाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई?
अहिले हजुरको जुन बेला चाहिँ उहाँ बसेर प्रचारमा हिँड्न पाइएको थियो होइन, अब कृपालुजी महाराजको उहाँको संसर्गमा पनि धेरै बस्यो, त्यो चाहिँ एकदम अमूल्य क्षण जस्तो लाग्छ मलाई। किनभने कृपालुजी महाराजको जुन नलेज, जुन विद्वता छ, उहाँसँग जुन क्यापासिटी छ, त्यो चाहिँ अलौकिक छ। त्यो चाहिँ कसैले पढेर ज्ञान प्राप्त गरेर सम्भवै छैन। उहाँको त्यो अलौकिक ज्ञान हो। किनभने हजुरको उहाँले 16 वर्षको आयुभन्दा पछाडि बुक छोएको रेकर्ड छैन। उहाँ बुकै नबोइकन हिँड्ने, केही पनि नबोइकन हिँड्ने। तर काशी विद्वत परिषदमा हजुरको 500 जना विद्वानको अगाडि बसेर बोल्दाखेरि कसैले औँला उठाउन सक्नु भएन। उहाँले पुरा वेदवाणीमा बोल्नुभयो, जबकि उहाँले वेद पढेकै छैन। उहाँले आफैले एडमिट गर्नुभएको छ धेरै ठाउँ, मैले त वेद त पढेकै छैन, वेद मैले देखेकै छैन भन्नुहुन्छ। तर सबै वेदको कोटेसनहरू टक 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 कोटेसन पनि भन्नुहुन्छ, यो यति श्लोक नम्बर पनि भन्नुहुन्छ, यति मन्त्र नम्बर पनि भनिदिनुहुन्छ, वेद पुराण सबैबाट।
मलाई कण्ठ छ है, त्यो अलौकिक शक्ति प्राप्त। त्यो यो योगा गरिसके पछाडि, योगमा लागिसकेपछि प्रशिक्षण त तपाईँ गराउनुहुन्छ, यो भने नि विद्यार्थीहरूको लागि एउटा यो प्रोफेसन भयो होला यो तपाईँको होइन, यो किसिमले यो तपाईँको पेसा नै यही भइरहेछ।
हजुर हजुर
अनि स्कुल बाहेक पनि तपाईँले कतै गराउनुहुन्छ, स्कुलहरू बाहेक?
हजुर, यस्तो छ, मैले स्कुल बाहेक खासै योगा क्लास चाहिँ खोलेको छैन। म अर्को एउटा संस्थामा आबद्ध छु, हाम्रो राधा माधव प्रचार समिति भन्ने हाम्रो एउटा संस्था छ, त्यसमा हामी काम गर्छौँ।
हजुर हजुर
हजुरको अहिले चाहिँ चाबेलमा छ, यो राप्रपा पार्टी कार्यालयसँगै हाम्रो त्यहाँ सानो आश्रम छ।
हजुर।
अब चाँडै नै हाम्रो यहाँनिर यो शिक्षान्तर स्कुल छ अहिले नयाँ बनेको शिक्षान्तर स्कुल यहाँनिर छ नि हजुरको, यो बाटोदेखि उतापट्टि भीमसिंह, त्यहाँनिर त्यसको पछाडिपट्टि एकजना हाम्रो सत्सङ्गी दिज्यूले 9 आना जग्गा दिइसकेको छ।
कहाँ? हजुर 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 हजुर।
अस्ति भर्खर हामीले भूमि पूजन गऱ्यौँ, अस्तिको आइतबार मात्रै। अब त्यसमा हामी छिट्टै आश्रम बनाउँदैछौँ। म चाहिँ त्यही कार्यमा छु प्रायः।
ए ए तपाईँले अब जीवन नै यो योगमा, योगामा समर्पण गर्न सक्नुभयो है,
त्यहाँ चाहिँ हाम्रो भजन ध्यान कीर्तन नै हुन्छ प्रायः। हजुर, हामी यसलाई चाहिँ अझ भक्ति योग भन्छौँ।
भक्ति योगमा है।
भक्ति योग
यो फेसन भएको छ नि योगा, योग गर्ने भनेर तपाईँको त्यो अहिले यो अझै रिल्सहरूमा हाल्ने, उ गर्ने, यो गर्नुपर्छ भन्ने, सेलिब्रेटीहरूले यो गर्नुपर्छ भन्ने होइन, विभिन्न कलाकारहरूलाई देखाउने, यता गर्ने, यो यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ जुन यो खालको योगाहरूलाई?
यो हजुरको मान्छेहरूको प्रवृत्ति नै हो, फेमस बन्न चाहने, मलाई सबैले चिनुन्, मलाई सबैले राम्रो भन्नुन् भन्ने, त्यही प्रवृत्तिमा आधारित भएर धेरैजना साथीहरूले, धेरैजना अब योगा इन्स्ट्रक्टरहरूले अथवा भनिएका गुरुहरूले बढी मात्रामा आफूलाई एक्सपोज गर्ने प्रयास गर्छन्। तर वास्तवमा योगा भनेको त्यो चाहिँ होइन।
त्यसलाई त योगा मान्नुहुन्न?
योगाले प्रचार गर्ने भन्दैन हजुर, प्रचार गर्ने एउटा छुट्टै पाटो छ होइन, उहाँहरूले सिस्टमेटिकली प्रचार गर्नुहुन्छ। जस्तो रामदेवजीहरू हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ, उहाँको युनिभर्सिटी चलाउनु भएको छ, थुप्रै थुप्रै सेन्टरहरू छन्, त्यो ठिक छ, जानकारी दिनुपर्छ। तर सबैजनाले अब आजकल कस्तो छ भने हजुरको यसो जाने 10-15 दिन जाने कतैतिर दुई चारवटा पोजहरू गर्न सिकेँ, युट्युबबाट सिके पनि भइहाल्यो, त्यसपछि म चाहिँ योगी भनेर देखाउने, अब पोस्ट हाल्ने, यो गर्ने।
योग शिविरहरू जुन राखिन्छ नि, त्यसलाई चाहिँ त्यो पनि त्यहाँबाट पनि त प्रचार नै भएको हुन्छ नि होइन?
हजुर नै, त्यो त राख्नुपर्छ।
हो,
अब नजानेकोलाई जान्ने जानकारी पनि दिनु पऱ्यो। जसले गरिरहनु भएको छ घरमा पाउनुहुन्न, गर्न पाउनुहुन्न, उहाँहरूलाई त्यहाँ गर्ने इन्भाइरोमेन्ट मिल्छ, त्यो त राम्रो हो त।
त्यसलाई कन्टिन्युटी गर्नेहरू हुन्छ होइन,
हजुर हजुर, तर जानेर बढी आफूलाई एक्सपोजर गर्नुहुन्छ नि, त्यो चाहिँ अलिकति ऊ जस्तो लाग्छ मलाई, अलिकति ग्ल्यामराइज।
ग्ल्यामराइज गरियो त्यसलाई।
हजुर,
ए, त्यो चाहिँ तपाईँलाई मन पर्दैन। अब हामी शिक्षातिरै जाउँ। विद्यार्थीहरूलाई तपाईँले जब योगा गराउनु, मतलब प्र्याक्टिस गराउन थाल्नुभयो अथवा सामान्य बेसिक योगाहरूको गराइसकेपछि परिवर्तन के पाउनु भएको छ?
हामीले हजुरको कस्तो छ भनेदेखि स्कुलमा हामीले योगा त गराउँछौँ होइन, जस्तो हप्तामा एक दिन क्लास पर्छ, हप्तामा एक दिन गर्छन्, त्यो पनि अब हजुरको अब आउँदा 5-10 मिनट, जाँदा 5-10 मिनट, गर्न 20 मिनट पाउँछन्। त्यो पनि अलिअलि उनीहरूलाई अब काउन्सिलिङ गर्नु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो, ल योगा जरुरी छ है भनेर। किनभने उनीहरू त सबैजना म योगा गर्नुपर्छ भनेर आएका पनि छैनन् होइन। बेचारा उनीहरूलाई त अलिकति कस्तो भने अब बिरामी भएको बच्चालाई जबरजस्ती औषधि खुवाए जस्तो भइरहेछ कि, काम त गर्छ होइन, तर उसले मनले हृदयले एक्सेप्ट गरेर खायो भने अलिक चाँडो काम गर्ला नि त औषधिले पनि होइन।
हो हो।
अनि हामीले उनीहरूलाई हामीले पोहोर परारतिर एकपल्ट चाहिँ सबैलाई कम्पलसरी गऱ्यौँ, तिमीहरूले यति चाहिँ तपाईँहरूले घरमा गर्नै पर्छ, 10 मिनट्स 15 मिनट्स घरमा गर्नुहोस्, एभ्रिडे गर्नुहोस्। अनि हामीलाई रेकर्ड राख्नुहोस्, मम्मी पापाको प्यारेन्ट्सको साइन गराउनुहोस्, मैले यो गरेँ भनेर अनि लिएर आउनुहोस्। अब अहिले त्यसलाई सधैँ कन्टिन्यू गर्न पनि सकिएन। अब कस्तो रहेछ भने हजुरको अब स्कुलमा बच्चाहरूले होमवर्कै गरेर ल्याउँदैनन्, अब योगाको अर्को कसले गरेर ल्याउने, त्यो अर्को बर्डन हुँदो रहेछ। त्यसले गर्दा धेरै फोर्स पनि गर्न सकेन। तर त्यसो गर्दाखेरि के भएको थियो भने हजुरको धेरैजना स्टुडेन्टहरू अहिले पनि उनीहरू छन्, उनीहरू भन्छन् हामीले योगा गरेर चाहिँ निकै राम्रो भएको छ भन्छन्।
भन्छन् है
कसैको ढाड दुख्ने समस्या थियो कम भएको छ, कसैको रिसाउने समस्या थियो कम भएको छ, कसैको टाउको दुख्थ्यो कम भएको छ, धेरैजनाको मार्क्स नै बढेको छ, रिजल्ट नै राम्रो भएको छ।
योगाले रेगुलर गर्दाखेरि।
हजुर हजुर, रेगुलर।
रेगुलर गर्ने विद्यार्थीहरू पनि छन्, उनीहरू चाहिँ तपाईँले एक दिन सिकाउनुहुन्छ हप्तामा, उनीहरूले रेगुलर दैनिकी बनाएका छन्,
हजुर हजुर, प्रत्येक क्लासबाट एक दुईजना एक दुईजना त गर्छन् सर, गर्छन्,
रेगुलर गर्छन् है। यो त राम्रो कुरा भयो। भनेपछि अनिवार्य रूपमा सबैले गर्दाखेरि सबैलाई राम्रो हुन्छ।
सबैलाई राम्रो हुन्छ सर।
धेरै होइन, 15-20 मिनट दैनिक,
10 मिनट गर्दा पनि हुन्छ।
10 मिनट गरे पनि हुन्छ।
मैले 10 मिनटको प्याकेज दिने गरेको छु उनीहरूलाई, मात्रै 3 मिनट सूर्य नमस्कार, अनि त्यसपछि 5 मिनट अनुलोम विलोम, अनि 2 मिनट ओम च्यान्ट, मात्रै 10 मिनट एभ्रिडे गर्ने भने त्यसले पनि इनफ इनर्जी दिन्छ।
ओके। है, भनेपछि 3 मिनट तपाईँको सूर्य नमस्कार, 5 मिनट अनुलोम विलोम, त्यसपछि 2 मिनट ओम च्यान्ट।
सूर्य नमस्कार, 5 मिनट अनुलोम विलोम, 2 मिनट ओम च्यान्ट। हजुर हजुर हजुर
ओम ओम भनेर ओमको त ध्वनि चाहिँ गजब हुन्छ, मलाई पनि एकदम मनपर्छ त्यो। त्यसले अर्कै किसिमको रिल्याक्स फिल गराउँछ, अर्कै त्यो माइन्डलाई अर्कै सेटअप गराउँछ ओम चाहिँ।
हजुर,
ओम च्यान्ट मलाई पनि मनपर्छ, म पनि गरेर हुन्छु। अनि त्यो ओम च्यान्ट गर्दाखेरि चाहिँ तपाईँको त्यो अर्कै दुनियाँमा पुगे जस्तो फिल हुन्छ। त्यसले त्यो भाइब्रेसन हाम्रै शरीरबाट निस्किन्छ है।
हो नि सर।
यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुरको ओम चाहिँ भनिन्छ भगवान्ले सृष्टि गर्दाखेरि यो सम्पूर्ण सृष्टि ओमबाटै गर्नुभयो भन्ने पनि कुरा छ। अब अहिले पनि अब म अब 100% स्योर त भन्न सक्दिनँ, तर मैले धेरै ठाउँमा पढेको छु हाम्रो पृथ्वीले रोटेट गर्दा पनि ओमको साउन्ड निकाल्छ अरे, सूर्यको रोटेसनले पनि ओमको साउन्ड निस्कन्छ अरे, स्पेसमा गएर हाम्रो यो युनिभर्स ब्रह्माण्डको साउन्ड रेकर्ड गर्दा पनि त्यसलाई हामीले सुन्न मिल्ने गरी अडिबल साउन्डमा कन्भर्ट गर्दा पनि ओमको साउन्ड निस्क्यो अरे भन्ने धेरै कुराहरू सुनेको छु मैले। त्यसरी हेर्दाखेरि हाम्रो सम्पूर्ण शरीर, हाम्रो सम्पूर्ण ब्रेन, सम्पूर्ण संसार चाहिँ ओमबाट बनेको छ। जब हामी ओम च्यान्ट गर्छौँ हामी चाहिँ आफूलाई यो युनिभर्ससँग कनेक्ट गरिरहेको हुन्छ।
ए
अनि ओमलाई चाहिँ हजुरको फेरि शब्द ब्रह्म पनि भनिन्छ, भगवान्को शब्द रूप। ब्रह्माण्डको प्रत्येक कण कणमा भगवान् हुनुहुन्छ। ओमबाट संसार बनेको छ, मतलब ओमबाट भगवान्बाट संसार बनेको छ। जब हामी ओम भन्छौँ हामी भगवान्सँग कनेक्ट हुन्छ।
यो सबै भगवानको मन्त्रोच्चारण गर्ने बेला अगाडि ओम लगाउने कारण पनि त्यही होला कि, चाहे गायत्री मन्त्र गरौँ या तपाईँको हनुमान स्तुति गरौँ या तपाईँको लक्ष्मी पूजा गरौँ या जुन स्तुति गर्दाखेरि पनि जुन अगाडि ओमको उच्चारण गर्दा त्यो आह्वान गरिएको अथवा त्यो कनेक्ट गर्नलाई गरिएको होला होइन, त्यही त होला नि।
हजुर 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 हजुर, त्यही नै हुनसक्छ।
तपाईँको भनाइअनुसार म त्यसरी बुझेँ, त्यही हुनसक्छ है। ओके, अब यो आध्यात्म ज्ञान पनि त आवश्यकता छ नि बालबालिकाहरूलाई। आध्यात्म अहिले तपाईँको आध्यात्मतर्फ अलिकति जुन तपाईँ यङ धैर्य भन्नुभयो नि, मन्दिर जाने, तर त्यस्तो खालको नै देखिया छ क्या अहिलेको मन्दिर। अब पारिवारिक प्रेसरमा घुम्न गयो, तर आध्यात्मतर्फ वास्तविकता के हो भन्ने कुराहरूको अहिलेको जेनेरेसनमा कम्ती पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँलाई के छ अहिले ठिक छ कि यो जेनेरेसनले अझै आध्यात्ममा अलिकति ध्यान पुऱ्याए हुन्थ्यो, उनीहरूलाई नै फाइदा हुन्छ भन्ने लाग्छ वा के छ तपाईँलाई?
हजुर, आध्यात्मिकता त एकदमै जरुरी छ। हजुरको डब्लुएचओले पनि अहिलेको हेल्थलाई डिफाइन गर्दाखेरि स्पिरिचुअल भन्ने शब्द पनि जोडेको छ। सोसल, इकोनोमिकल सबै आदि मिलाएर लास्टमा स्पिरिचुअल पनि जोडेको छ। आध्यात्मिकता पनि चाहिन्छ। वास्तवमा हाम्रो अब आध्यात्मिक सिद्धान्त अनुसार, वैदिक सिद्धान्त अनुसार चाहिँ हामी सबै जीवहरूलाई भगवान्को अंश मानिएको छ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ ममै वांशो जीवलोके जीवभूत सनातन, यो सम्पूर्ण जीवहरू चाहिँ मेरो आफ्नै अंश हुन् भन्नुहुन्छ। अनि हामीले सरसर्ती हेर्दा पनि हामी सबैजनाले चाहिँ आनन्द खोजेर आउँदो रहेछौँ। आनन्द होइन, कसैले दुःख त खोज्दैन। हजुरले प्रत्येक क्षण सोच्ने कुरा, प्रत्येक क्षण गर्ने सङ्कल्प, प्रत्येक क्षण गर्ने फिजिकल एक्टिभिटी सबै त आनन्दकै लागि हुँदो रहेछ। कुनै कुनै कुरा अलिक पछिको आनन्दको लागि गरिला, जस्तो बच्चाहरूले पढ्छन्, मलाई सोध्छन् कि सबै आनन्दको लागि भने सर हामीलाई पढ्दा कहाँ आनन्द आउँछ त, हामीले पढिरहेको छ त मऱ्यो मऱ्यो होइन।
हजुर
म भन्छु हामी सबै प्लेजेन्ट सिकर हौँ, हामी सबैलाई आनन्द चाहिन्छ।
हो हो।
जोसँग कम बुद्धि छ उसले इन्स्ट्यान्ट आनन्द खोज्छ, जोसँग अलिकति बढी बुद्धि छ उसले पछिको आनन्द खोज्छ होइन। अब जस्तो कुनै मिठो खानेकुरा खायो अलि आनन्द आयो, कुनै मिठो म्युजिक सुन्यो अलि आनन्द आयो। पढ्नुको आनन्द त पछि आउँछ नि त, जब चाहिँ ठुलो पोस्टमा हो नि, जब पोस्टमा पुगिन्छ, जब पैसा कमाइन्छ, त्यो बेला कुनै टेन्सन नहोला होइन, अब इकोनोमिकल अथवा सोसल, त्यो आनन्द आउँछ नि त, त्यो भएर पढ्ने हो भन्छु कि।
त्यसबाट आउने रिटर्न आउँछ होइन। हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हजुर। अनि त्यो भन्दाखेरि हामी सबैले खोज्ने आनन्द रहेछ। अनि हाम्रो वेदले के भन्छ भन्दाखेरि आनन्दो ब्रह्मेति वेजनाथ, भगवान् नै आनन्द हो भन्छ। भगवान् आनन्द हो, भगवान् सच्चिदानन्द भन्छौँ नि हामीले, सच्चिदानन्द सबै भगवान् हो, सच्चिदानन्द भगवान् भगवान् भने हामीले खोजेको त भगवान् रहेछ, तर हामीले खोज्न चाहिँ कहाँ खोजिरहेछौँ, संसारमा खोजिरहेछौँ।
भगवान नै आनन्द हो, भगवान नै आनन्द। सबै भगवान हो।
त्यो भएर हामीले आनन्द नपाएको रहेछ। जब हामी संसारबाट मन हटाएर भगवान्तिर लगाउन थाल्छौँ, भगवान्को बारेमा सोच्न थाल्छौँ, भगवान्को ध्यान गर्न थाल्छौँ, हामी अटोमेटिकली आनन्दित हुन्छौँ।
हजुर
आनन्दित हुन्छ मतलब पोजिटिभ हुन्छ होइन।
हो हो
पोजिटिभ हुने बित्तिकै के भयो त, माइन्ड रिल्याक्स भयो।
हो।
रिल्याक्स हुने बित्तिकै त हाम्रो मनमा थट्स कम आयो, अनि हामीले त पढ्न पनि सक्यौँ, लेख्न पनि सक्यौँ, काम पनि गर्न सक्यौँ।
ध्यान केन्द्रित भयो नि त।
हजुर
त्यो भइसकेपछि केन्द्रित मतलब योगाले त्यो ध्यान केन्द्रित पनि गराउँछ। त्यो कुरा चाहिँ वास्तवमा कुनै पनि कुरामा मैले बुझेको त्यो हो, तपाईँले झन् बुझाइदिनु भयो मलाई।
हजुर एकदमै,
यो योग गर्ने कारणले, योगले गर्दाखेरि योगको अभ्यासले ध्यान केन्द्रित हुनु भनेको आनन्द लिनु, आनन्द हो कि भविष्यको आनन्द हो।
हजुर एकदमै एकदमै हजुर।
तत्काल आनन्द पनि हुन्छ, भविष्यको पनि आनन्द हुन्छ। कस्तो मिठो कुरा। अब हाम्रो समय लगभग लगभग सकिन लाग्छ तारा सर होइन, तपाईँसँग कुराकानी भयो, अरू पनि कुरा गर्न मन थियो वास्तवमा। अब यो कक्षा बाहिर बेबिलोन नेसनल स्कुलको यो कार्यक्रम निरन्तर भइरहेको छ। यसलाई अहिले आजलाई हामी पूर्ण विराम लाउँ, अलिकति अल्प विराम गरौँ अलिकति होइन। पछि फेरि हामी अर्को पटक अरू नै विषयमा योगासँग अरू पनि जानकारी लिनलाई र जानकारी दिनको लागि पनि अर्को पटक फेरि भेटौँ। के छ सर, के भन्नुहुन्छ?
मलाई अघि नै हजुरले सुरुमा अब हामी 40-50 मिनट जति गर्छौँ भन्दाखेरि मलाई चाहिँ यो त लामो समय जस्तो लागेको थियो, तर अहिले त छोटो जस्तो लागिरहेछ।
यहाँ अझ होइन, यस्तो हुन्छ, मैले भने नि कुरा सुन्न म पनि जिज्ञासु हो, तपाईँबाट मैले के ज्ञानहरू प्राप्त गरेँ अहिले। जिज्ञासु नै हो, जिन्दगी सिकेर सकिँदो रहन्छ, सिकिराखेको छ। तपाईँसँग पनि केही कुरा ज्ञान पाएँ मैले, म पनि वास्तवमा आनन्दित भएँ अहिले होइन।
हस् धन्यवाद सर।
यो प्रकारले अब तारा सरलाई, योगाचार्य तारा यहाँलाई चाहिँ आइदिनु भयो, कुरा राखिदिनु भयो, बच्चाहरूलाई अझै प्रेरित गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भएकोमा।
हजुर,
प्लस हाम्रो सेवक सर यहाँ बसिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद।
सेवक सरले हामीलाई हेरिराख्नु भएको छ,
उहाँले पनि हामीलाई हेरिरहनु भएको छ, खिचिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद।
खिचिराख्नु भएको छ उहाँले। हजुर,
प्लस बेबिलोन नेसनल स्कुल परिवारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you, धन्यवाद हजुर, धन्यवाद।
हस् नमस्ते।